हेलो, गुड मर्निङ, सन्चै हुनुहुन्छ? म पनि एकदम all good, fit and fine छु। अब आज चाहिँ यो एडभेन्चर के के हुन्छ सर्च गर्दा गर्दै आज चाहिँ म साइक्लिङ गर्न आएको छु। साइक्लिङ चाहिँ लगभग अब आजभन्दा 10 वर्ष अगाडि, त्यो पनि त्यो तराईतिर त्यो हुन्छ नि लेडिज खालको साइकल मैले दिउँसभरि चलाएको थिएँ। अब 10 वर्षपछि आज सिधै अब ग्रुप राइडमा जाँदैछु। टोटल डिस्टेन्स 14 किलोमिटर हुँदैछ अनि 50+ मेम्बरहरू हुन्छ। अनि म चाहिँ नयाँ छु यहाँ, म कोही पनि कसैलाई पनि चिन्दिनँ, जस्ट ग्रुप फेसबुकमा देखेँ अनि त्यही ग्रुप जोइन गर्न आएको। अब यहाँ को को भेटिन्छ, के के हुन्छ, कस्तो हुन्छ, मलाई केही पनि थाहा छैन। अनि अहिले चाहिँ मसँग साइकल पनि छैन नि त, अनि साइकल रेन्ट गर्न आइरहेको छु। अनि यहाँबाट साइकल रेन्ट गरेर अनि ग्रुप राइडमा जाँदैछु। अनि यहाँ साइकल रेन्ट गर्न आइरहेको बेलामा एउटा यहाँ भाइलाई भेट भयो। अनि भाइलाई मैले यत्तिकै क्याजुअली भाइ कति पर्छ साइकलको भनेर सोधेको। कति पर्छ अरे भाइ?
1 लाख जति पर्न जान्छ।
1 लाख पर्छ यसको। ओ my God, के छ यसमा 1 लाखको स्पेसियालिटी?
यसमा अब 12 गियर भयो, अनि सिमानोको हाइड्रोलिक ब्रेक भयो, एयर सस्पेन्सन भयो, अनि यो फ्रेम पनि अब एल्युमिनियमको भयो।
ए ओके, नाइस।
त्यही हो।
तिमीलाई कसले किनिदियो 1 लाखको साइकल?
अङ्कलले किनिदिनु भयो।
ओ my God, ल उसको जस्तो अङ्कल सबैको होस् है। 1 लाख भनेको जे होस् राम्रो खालको बाइकै आउँछ, उसको 1 लाखको साइकल रहेछ। अब त्यहाँ अझ महँगो महँगो खतरा होला। 1 लाख हुनुको रिजन चाहिँ यो 12 गियर के भन्छ यसलाई,
12 गियर क्यासेट
जे होस् यो 12वटा गियर भएको यो रहेछ उसको। अनि त्यसपछि यो सिमानोको ब्रेक होइन, अनि त्यसपछि यो पनि एल्युमिनियम फ्रेम भएको भएर लाइट वेट हुने भएर यस्तो हुने रहेछ।
अनि लाउड हर्नहरू।
ल अब यस्तो खतरा खतरा एकदम प्रो साइक्लिस्टहरूसँग म ग्रुप राइड जाँदैछु। अब त्यो चलाउने बानी पनि छैन, तै पनि let's see अब कस्तो हुन्छ, रिस्क लिउँ भनेर लिँदैछु। अब मलाई यो जर्नीमा साथ दिनु होला। अनि एनी एडभेन्चर जस्तो जे हो, अब एडभेन्चरमा चाहिँ म चाहिँ जे कुरा एडभेन्चर छ त्यो गरिहाल्छु। For example rock climbing, horse riding, skating, bike riding भइहाल्यो, अनि राफ्टिङहरू, अनि बन्जी, त्यस नेपालमा के के हुन्छ त्यो क्यान्योनिङ कति गर्छु भनेर सोचिरहेको छु, कति गर्न पाएको छैन, कतिको भिडियोहरू मेरो च्यानलमा छ, चेक गर्न सक्नुहुन्छ। अनि त्यस्तै क्रममा अब त्यस्तो केही एडभेन्चर केही छ तपाईँहरू जाँदै हुनुहुन्छ भने मलाई कमेन्ट गर्नु, म हुन्छ नि त्यो कमेन्टमै फलो गरेर तपाईँहरूलाई जोइन गर्न पनि रेडी छु। आज चाहिँ साइक्लिङको जर्नीमा मलाई सपोर्ट गर्नु होला, thank you. यहाँ कुरिरहेको छु, पसल बन्द छ, अब बाइक यहाँ छोडिदिएर अनि साइकल लिएर जाँदैछु। ए नाइस। पर्फर्मेन्समा एकदम फरक हुन्छ तिम्रो जस्तो यो साइकल उसको चाहिँ अलिक सस्तो हो, त्यसमा र यसमा पर्फर्मेन्स एकदम फरक हुन्छ। ए नाइस।
अब यसको यो क्यासेट ठुलो छ, उकालो चढ्नु भने सजिलो हुन्छ यो क्यासेटमा।
ए
अब उसको सानो छ क्यासेट हल्का, अनि यो सानो पनि अब हामी हेरी अनुसार सानो ठुलो गर्न मिल्छ।
ए अनि यो तिनवटा भएको राम्रो कि एउटा भए राम्रो?
पहिला त तिनवटा भएको राम्रो थियो, पहिला स्पिड बढाउँथ्यो तिनवटाले, त्यस्तो हेरी हेरी हुन्छ। अनि अहिले चाहिँ त्यो चेन फुस्किने प्रब्लम त्यस्तोहरू, अनि रिपेयर गर्न गाह्रो भएर एउटा छ।
ए अहिले चाहिँ राम्रो साइकलमा एउटै हुन्छ। ए ओके, नाइस। यो सबै यो अनलाइन ग्रुपमा आउँदा चाहिँ फाइदा चाहिँ अब मैले आज चाहिँ पुरै साइकलको बारेमा पुरै थाहा पाउँछु क्या। म त एकदम बिगिनर हो नि त, तर यहाँ अब सबै ग्रुप हुन्छ अनि एकदम प्रो प्रो राइडरहरू यताउति हुन्छ, अनि मेरो नलेज चाहिँ एकदम खतरा इन्हेन्स हुन्छ। अनि मैले चिनेको पनि कोही छैन, म जो सबैसँग गएर बोलिदिन्छु, सबै मेरो साथी भयो क्या। आज म एक्लै आइरहेको छु, तर यहाँ 50 जना भेट हुन्छ, 50 जना मेरो साथी भयो। अनि साइकलको बारेमा नि धेरै अब नलेज मैले गेन गर्छु, प्लस तपाईँहरूलाई पनि इन्फर्मेसन दिँदै जान्छु है। ए यो यसको मात्र कति पर्छ त त्यसो? उयो यो
यसको पनि हेरी हेरी हुन्छ।
तिम्रो यसकै चाहिँ कति?
खै यसको त प्राइस चाहिँ थाहा छैन, यो साइकलसँगै हाल्छ।
ए नाइस नाइस। यसमा के छ
यसमा अब टुलहरू
हजुर? ए टुलहरू छ त्यहाँ, केही भयो भने के के छ टुल हेरिदिउँ न।
एलएनकीको सेट छ। यो एलएनकी भयो, यो पङ्चर किट भयो, अनि यो चाहिँ कप
ए नाइस। ए यो पङ्चर किट आफै गर्न आउँछ तिमीलाई?
पङ्चर किट भयो। पङ्चर भयो भने यो टायरको यो
ए खोल त एकचोटि। ए
बाहिरको रबर चाहिँ यसले निकाल्ने, यो ग्रिपवाला टायर, अनि त्यसपछि ट्युबमा हल्का यो लगाएर यो प्याच टाँसिदिने, अनि एकछिन छोडेर फेरि लगाएर चलाउनु मिल्छ हावा भरेर।
ए नाइस, ल खतरा। ए यो नि किन्दै आउँछ होला नि सबै?
साइकल किन्दा होइन, छुट्टै किन्नुपर्छ। छुट्टै किन्नुपर्छ।
ए यो ट्युबलेस हुन्छ कि के हुन्छ टायर?
ट्युबलेस अहिले राखेको छैन ट्युबलेस मैले।
ए
ट्युबलेसमा हल्का ऊ हुन्छ नि त, अहिले महँगो छ नि त ट्युबलेस।
ए फाइनली ल पसल खुल्यो। अब रेन्टमा लिनको लागि एउटा फर्म भर्दैछु। पसल यही हो। अब हेरौँ मेरो साइकल कुन हुन्छ के हुन्छ। दामी छ ल, हेर्दाखेरि वाउ टाइपको छ। यो चाहिँ राम्रो छ भन्दा रेन्टको लागि, योभन्दा राम्रो अर्को कुनै?
रेन्टमा छैन है?
यो राम्रो प्रिमियम खाले हो। अब योभन्दा राम्रो त अब तपाईँले चलाउनु सक्नुहुन्छ, खोज्नुहुन्छ भने त्यही हो।
यो ठिक हुन्छ दाजु?
हुन्छ, यही निकालिदिनु न। आयो मेरो बाइक।
खै म निकालिदिन्छु।
यो साइकलको चाहिँ कति हो?
1,85,000 पर्छ।
1,85,000?
1,85,000।
ए 1,85,000 म्याक्सिस। के के हो सस्पेन्सन हेर्दैखेरि त्यो त्यति पर्ला जस्तो पनि छैन हेर्दाखेरि किन होला। कसको ड्रिम बाइक चाहिँ त्यो भाइको होइन? तिम्रो पनि हो? अनि तिम्रो 1 लाखको छँदैछ त, अझ यो चाहियो?
डबल सस्पेन्सन
त्यही नि त अगाडि।
अँ।
ए नाइस हुँदो रहेछ त यार, हेलमेट नै फर्स्ट टाइम लगाएको होला मैले। यस्तै हो, ठिक मिलाइदिनु।
लुज भयो।
ठिक्क छ। ए त्यो मिलाउनु भएको थियो?
अब टाइट भयो
पछाडि साइज
ए नाइस।
होइन?
यति टाइट चाहिन्छ?
टाइट चाहिँ तपाईँलाई अब कति कम्फर्टेबल लाग्छ त्यति भयो, ठिक छ।
हल्का टाइट। ल ठिक्क भयो। ए यो टाइट लुज गर्न मिल्छ, थाहा छैन। ल यहाँ मेरो ग्रुप न्यू फ्रेन्ड्स। हेलो ब्रोको नाम?
कसप कर्मचारी, कसप, KSAP।
कसब। कसब कसब ब्रोको?
मेरो आरोन राज भण्डारी। आरोन राज भण्डारी।
म चाहिँ भण्डारी मात्रै है, तिमी राज भण्डारी रहेछौ। ब्रोको के हो?
मेरो चाहिँ विकेश हजुर।
ओके ल गाइजहरू भर्खर यहाँ भेट भयो। अनि अघि सोध्न बिर्सेछु, how is my new looks? पुरानो भिडियो हेर्नुभयो भने थाहा होला, मेरो यो क्लिन सेभ अलिक कमै गर्छु। आज चाहिँ धेरै पछि क्लिन सेभ गरेको छु, कस्तो देखिया छ कमेन्ट गर्नु होला है। र आजको मेरो राइड चाहिँ यो हो है। यसको पनि प्राइस सुन्दा म टुवा परेको थिएँ, मैले सोचेको पनि थिइनँ होला लाइफमा यस्तो महँगो साइकल चलाउँछु। यसको प्राइस चाहिँ 70-80 पर्छ, कस्टम साइकल हो भन्दै हुनुहुन्थ्यो। अनि रेन्टमा भएको मध्ये चाहिँ सबभन्दा राम्रो यही रहेछ, यही लगेँ मैले। भर्खर है स्वासा भइसक्यो, ठ्याक्क चलाएर आएँ। अनि मैले यसको गियर अप र डाउन नै फरक हुँदो रहेछ क्या। अनि गियर टपमा गएँ, घटाउनै नआएर क्या। अनि त्यो भाइहरूलाई एकछिन भनेर अनि सिकेको। यस्तो निकालेर खिच भाइ, खिच्दा ह्यान्डल बारमा भिडियो खिचेर त अनि कसरी हुन्छ त? ए पख पख तिमीमा आरामले जाउँला। क्या तिमीलाई पनि थाहा छैन बाटो? ए ठिक छ, तिमीमा आनन्दले जाउँ न। एकदम मर्निङ भाइब्स खतरा रमाइलो आयो यार, तर एकैछिन चलाउनु बित्तिकै थाकिसक्यो। आया यो मर्निङको मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको है यो भक्तपुर एरियामा। एकदम कस्तो रमाइलो क्या, एकदम दामी लाग्यो क्या। मान्छेहरू पूजा गर्नु गइरहेको होइन, अनि यो फ्रुट्सहरू बेचिरहेको होइन, अनि खाली खाली बाटो, अनि त्यो एयर पनि अलिक चिसो चिसो भइरहेको जस्तो टाइपको है। यसरी टक्क। अनि यो साइकल अब मैले आसाम चलाएको मध्ये महँगोवाला हो नि त। अनि मलाई थाहा छैन यो के हो कसो हो होइन, तर मलाई अलि हुन्छ नि राम्रो लागिरहेको छ क्या, यो साइकलले राम्रो पर्फर्म गरे हो कि जस्तो फिल भइरहेछ क्या। ब्रेकहरूदेखि लिएर होइन अगाडिको सस्पेन्सन, त्यो फिल मात्रै त्यस्तो भइरहेछ। अब एक्चुअल हो कि होइन थाहा छैन। अब मैले त यस्तो साइकल चलाएकै छैन नि त अहिलेसम्म, नर्मल त बुढो साइकल। ए ओके, हामी मिटअप पोइन्ट यिनै हो, बुढो साइकलहरू त्यस्तो चलाइरहेको हो नि त। अनि यसले मलाई अलिक रमाइलो भइरहेछ। मिटअप पोइन्ट अनि हाम्रो स्लोगन चाहिँ यस्तो रहेछ है, गुम्बामा मिटअप पोइन्ट। अनि आजको हाम्रो ब्यानर चाहिँ यस्तो छ है। ल यही पोस्टर देखेर यही देखेर अनि म आजको साइकल राइडमा आएको। के छ भाइ? दामी रहेछ ल। ब्रेकफास्ट।
सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
पाँचथले मन्दिरको बाटो हुँदै हामी नाचबना भारुवा चोक हुँदै सिद्धपोखरी, सिद्धपोखरीबाट तल ओर्लेर रानी पोखरी अनि चोङ्गा गणेश, त्यहाँबाट चाहिँ हामी अर्नीको हाइवे तिनकुनेको साइडको बाटोबाट हामी शङ्खोत्तर चोक पुग्छौँ। शङ्खोत्तर चोकबाट उकालो लागेर बालकुमारी मन्दिर, बालकुमारी मन्दिरबाट चाहिँ सिधै बाहाका बजार, बाहाका बजारबाट चाहिँ अलिकति तल लागेर चाहिँ नगदेश पसेर अनि त्यहाँबाट नगदेश बौद्ध विहारमा पुग्छौँ। त्यहाँ हामीहरू एकछिन यसरी नै आराम गर्छौँ। अनि त्यसपछि त्यो विहारको बारेमा त्यहाँ हामीलाई स्वागत गर्नुहुन्छ। अनि त्यसपछि त्यहाँबाट हामी फेरि बिदा भएर बोडेबाट चाहिँ फेरि बोडेको चाहिँ उतापट्टि प्लानिङबाट चाहिँ हामी निकोसेरा हुँदै चोङ्गा गणेश, त्यहाँबाट फेरि उकालो रानी पोखरी अनि सिद्ध पोखरी, नपुखु, पितासे हुँदै भक्तपुर दरबार स्क्वायरबाट चाहिँ फेरि सुकुलढाका हुँदै मुनिबिहार आएर यहाँ चाहिँ भोजन ग्रहण गरेर आजको चाहिँ हाम्रो यो आजको हाम्रो यात्रा चाहिँ साइकल यात्रा समापन हुन्छ। एकअर्काले साथ दिँदै धेरै अगाडि पनि नजानु होला, कोही पनि धेरै पछाडि पनि नपर्नु होला। कोही पछाडि छ भने पनि बरु उसकै सबभन्दा लास्ट मान्छेको चाहिँ पेस समातेर सँगसँगै जाउँ, रमाइलो हुन्छ।
अब हामी कार्यक्रमको प्रारम्भ गरिहालौँ सञ्जय भन्तेज्यूबाट।
पाँच तल्ले मन्दिर हुँदै हाम्रो बिहारबाट राइड यसरी गइरहेछ है, एकदम रमाइलो लागिरहेछ। अराउन्ड हामी 40 पिपुल छौँ total. Single line, single line. ल लास्ट भयौँ, अगाडि आएर भिडियो खिच्न अनि फेरि अगाडि पुग्नु कति गाह्रो हुन्छ क्या, चलाउने बानी पनि छैन। रेस्ट पोइन्ट मध्यपुर ठिमी वडा नम्बर 3 अफिस अगाडि। लास्ट थक्का लागेर यहाँसम्म आउन्जेल ओह्रालोमा ओर्लिएर आउनु पऱ्यो। यो चाहिँ गोल्ड प्लेटेड झ्यालरे है भक्तपुरको।
आर्यन एकजना हरायो।
आउँदैछ त। फाइनली 7 किलोमिटर डिस्टेन्स यस सजिलै चलाएँ है मैले, त्यस्तो गाह्रो लागेन। अब फर्किन नि सजिलै सकिन्छ। यो चाहिँ ग्रुप अनि यो चाहिँ हाम्रो एनदर डेस्टिनेसन, अनि यहाँबाट फेरि फर्केर उतापट्टि अर्को डेस्टिनेसनमा जान्छ। इजिली नै सकियो, त्यस्तो गाह्रो लागेन है। 7 kilometre with group. अब फेरि नास्ता, अघि नास्ता खायो, साइकल चलायो, क्यालोरी बर्न गर्यो, फेरि अब एड गर्ने यहाँ। एभ्री इयर हुने कोही कम्पिटिसन टाइपको कोरा भक्तपुर भन्ने के भन्छ च्यालेन्ज, ओके आफूले आफूलाई च्यालेन्ज टाइपको।
ल, अर्को पालि आउनुहुन्छ उहाँले।
अनि यस्तो यो रुट रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट रुट, जस्तो यो रुटको यति किलोमिटर त्यसै त्यसै रहेछ। 50, 75, 100, 25को नि छ।
25को छ होइन यसपालि?
ए यो चाहिँ 25 है,
छ दाइ 25को
ए 25, ए एकै दिन सबै हुन्छ यो।
यसमा छैन 25,
मतलब छन चाहिँ छ होइन?
ए Right right.
25 यसमा छैन।
ल फाइनली हामी त्यहाँबाट रिटर्न भयौँ। ग्रुप देख्न सक्नुहुन्छ, यही नै हो। अघि बिहान आउँदा छुट्टै फिल भइरहेको छ, अहिले चाहिँ बम दुखिरहेछ हल्का। Successfully done.
Anis Bhandari, Anis भाइ, रमेश कोजु, जीवन वताकची।
ओके फाइनल्ली सकियो आजको राइड। लस्टै बम दुख्यो, थका लाग्यो, साइकल यहाँ थन्काइदिएँ। अनि गाइजहरूलाई भेट भयो।
डन होइन, अब फेरि भेट्नुपर्छ बुद्ध जयन्तीको दिन है।
अब फेरि नेक्स्ट टाइम पनि अब एकदम सिम्पल सिम्पल ट्रेलहरूमा जाने कुरा भएको छ भाइहरूसँग। म एकदम साइक्लिस्ट हुन्छु जस्तो फिल भइरहेछ।
अनि त्यही हो, एकदम एक्सपिरियन्स रमाइलो लाग्यो। अनि जहिले बाइकमा भएको भएर चाहिँ त्यो दिमागमा कहिले साइड लाइट बालौँ कि जस्तो लाग्ने, कहिले ऐना हेरौँ कि जस्तो लाग्ने, त्यस्तो त्यस्तो भइरहेको थियो। यस ग्रुपमा सिम्पल राइड थियो, सजिलो भयो। खास थकाइ पनि लागेको छ, घाम पनि एकदम चर्को छ। अब आफ्नै बाइकमा जान्छु। Thanks for watching. के भन्नु छ भाइ? त भाइको 1.5 लाखको साइकल है, 1.5 लाखको 1 लाखको ए कति हो कति। ल ओके बाई।